त्यो ब्रेक भएको चाहिँ मैले उहाँलाई पटक पटक मैले फोन पनि गरेँ, फोन गरेर चाहिँ उहाँले फोन पनि उठाउनु भएन। त्यसपछि यो मिडियामा पनि आयो। यो कुनै हामीले माग राखेर डिमान्ड राखेर ब्रेक भएको चिज होइन। मैले किन डिमान्ड राखेँ त? उपाध्यक्ष मानेर जान्छु भनेकै थिएँ। हाम्रो केही केन्द्रीय समितिका साथीहरूले त्यहाँ समायोजन गर्ने विषय थियो, उहाँहरूले गर्ने कुरा छँदै थियो। भनेपछि उहाँलाई त्यो अप्ठ्यारो किन पर्यो भन्ने कुरा चाहिँ मैले पनि चाहिँ म पनि आश्चर्यचकित भएँ पछि। अनि के को लागि उहाँहरूले यो ब्रेक गर्नुभयो? मैले ब्रेक गरेको त होइन। मैले पछि पनि उहाँहरूलाई फोन गरेर भने के भएको भनेर फोन गरेँ, कसैले पनि फोन उठाएन। मङ्सिर 25 गते कुरा भयो, मङ्सिर 25 गतेतिर मात्रै दर्ता भयो। त्यो भएको हुनाले हामीले पार्टी दर्ता गर्ने भन्दा पनि एउटा एकता भएर एउटै मञ्चमा उभिएर जानुपर्छ। अहिले वैकल्पिक शक्ति भन्नेहरू व्यक्तिहरू सबै एक भएर जानुपर्छ भनेर विभिन्न चरणमा छलफलहरू बहसहरू भइरहेकै हो। त्यसमा हामी प्रष्ट थियौँ र मेरो तर्फबाट मैले सबै त्यागेर भए पनि म यो एकताको प्रयासमा सहभागी हुन्छु भनेकै थिएँ। तर त्यति हुँदाहुँदै पनि दुई पक्ष बिचमा सहमति भयो। हामीलाई त्यति त्यसमा सहभागिता भएन, तर छलफल हुँदै थियो। त्यसपछि मेरो संरक्षणमा रहेको उज्यालो नेपाल पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी बालेनजी सहितको उहाँहरूको एउटा सहमति भइसकेको थियो र सहमतिको लागि उहाँहरूले चाहिँ अगाडि प्रस्तावहरू ल्याउनु भयो। मैले केही पनि त्यस्तो कुनै डिमान्ड नराखिकन एउटा सहमति गरेँ, उहाँहरूले अगाडि बढ्नुपर्छ, जस्तो सुकै परिस्थितिमा पनि अगाडि बढ्नुपर्छ भनेर नै सहमति गरेका थियौँ। जुन सहमति भएपछि उज्यालो नेपाल पार्टी करिब करिब एक महिनामा 50, 60, 56वटा जिल्लामा हामीले सङ्गठन विस्तार गरिसकेका थियौँ। त्यहाँका साथीहरूले ठुलो चाहिँ विद्रोह गर्न पुगे होइन, र विभिन्न ठाउँबाट विभिन्न चाहिँ बुद्धिजीवीहरूबाट पनि यो सहमतिलाई त्यति चाहिँ पोजिटिभली चाहिँ लिएको थिएन। त्यति हुँदाहुँदै पनि र एउटा त्याग गर्नुपर्छ, एउटा सहमति गरेर एउटा नयाँ शक्ति निस्किनु अगाडि बढ्नुपर्छ भनेर मेरै पहलमा सहमति भएको थियो। सहमति भएर अगाडि बढौँ, केही अन्डरस्ट्यान्डिङहरू, नम्बरको कुरा त्यहाँ केही पनि थिएन। अब मैले कुनै बार्गेनिङ पनि गरेको थिइनँ। त्यो सहमतिमा पहिल्यैदेखि उहाँहरूको बालेनजीलाई आगामी प्रधानमन्त्री घोषणा गर्ने भन्ने थियो। त्यो सहमति नै थियो, कसैको पनि विमति भएन। उहाँहरूले अन्डरस्ट्यान्डिङ गरिसकेको थियो, त्यसलाई मान्ने भनेर चाहिँ गएका छन्। रविजी राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रहने भन्ने थियो, त्यो पनि कसैले चाहिँ विमति गर्ने कुरै भएन। अब एकजना सभापति एकजना प्रधानमन्त्री भनेर मानेर गए भनेपछि त्यसमा मैले के बार्गेनिङ गरेँ भन्ने हुन्छ, त्यो सहमति गरेर गएको हो नि त। र अर्को कुरा, हामीले त 14 गते अन्तिम दिन बेलुका 10-11 बजे 10 बजे होला सहमति गरेका हौँ। त्यो दिन समानुपातिक भर्ने अन्तिम दिन थियो। समानुपातिक छोडेर, समानुपातिक त्यहाँ नभर्ने, अब सहमति भयो नभर्ने भनेर छोडेर फिर्ता गरेर गएका हौँ। हामी त सहमतिको लागि, एकताको लागि त्यत्रो समानुपातिक चाहिँ उम्मेदवारहरू चाहिँ छोडेर उता गएका हौँ। अनि त्यो त हाम्रो चाहिँ प्रतिबद्धता थियो, हामीले गरेको एउटा चाहिँ त्याग पनि हो। र त्यसमा पनि कुनै पनि मैले एउटा उपाध्यक्षको रूपमा स्वीकारेर गएँ। उपाध्यक्ष पनि अब तेस्रो चौथो कुन कुन राख्ने भन्ने उहाँहरूको थियो, त त्यो पनि स्वीकारेर गएकै हो। अब दुईवटा पार्टी मर्ज भएपछि कसरी चाहिँ समायोजन गर्नुपर्छ भन्ने कुरा उहाँहरूको टेक्निकल पार्ट थियो, यसरी यसरी गर्नु भन्ने अन्डरस्ट्यान्डिङहरू थियो। त्यो अन्डरस्ट्यान्डिङ अन्तर्गतै चाहिँ कुरा भइरहेको थियो। त्यसपछि त्यो अन्डरस्ट्यान्डिङबाट उहाँहरू धेरै तल झर्नुभयो। ल मैले त्यो पनि मानिदिएँ, अब सहमति गरौँ भन्ने कुरामै हामी अगाडि बढेका थियौँ। र 12 दिनसम्म उहाँहरू बस्नुभयो। 12 दिनसम्म चाहिँ हामीले एउटा सहमति टुङ्ग्याउन सकेनौँ र पार्टी प्रवेशको कार्यक्रमहरू राख्नुभयो। विभिन्न चाहिँ हाम्रा केन्द्रीय सदस्यका साथीहरूसँग इन्डिभिजुअल्ली उहाँहरूले चाहिँ आफूले डिल पनि गर्नुभएको रहेछ। र यो सहमतिलाई टुङ्ग्याउनेतिर उहाँहरूमा चाहिँ त्यति पोजिटिभ देखिएन। र मैले अन्तिम दिन के पनि भनेको थिएँ भने त्यो मैले फोन कल गरेर रविजीलाई यो व्यवस्थापन गर्न तपाईँहरूलाई अप्ठ्यारो हुन्छ भने यो व्यवस्थापन गर्नको लागि चाहिँ मलाई यो तपाईँहरूको साधारण सदस्य मात्रै बस्छु म, साधारण सदस्य राख्नुहोस्, त्यसपछि एउटा वरिष्ठ नेता भनेर राखिदिनुहोस् र म साधारण सदस्यमा बस्न पनि तयार छु र मलाई उपाध्यक्ष पनि चाहिँदैन, अरू हाम्रो साथीहरू कसैलाई राखिदिनुहोस् भन्ने पनि प्रस्ताव मैले राखेको थिएँ। र यो पनि सम्भव छैन भने समानुपातिक हाम्रो भइसक्यो, समानुपातिक हाम्रो सबभन्दा विकनेस हाम्रो त्यहाँ भयो। समानुपातिक हाम्रो चाहिँ उम्मेदवारै नभएपछि समानुपातिकको मत हाम्रो चाहिँ 15-20 लाख आउँछ भन्ने हाम्रो आँकडा हो, होइन? त्यो समानुपातिक मत सम्पूर्ण यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई नै हाल्छौँ, समानुपातिक मत पनि हामी राष्ट्रिय स्वतन्त्र पार्टीलाई हाल्छौँ। प्रत्यक्षमा चाहिँ उज्यालो नेपाल पार्टीले उठाउँछ र एउटा चाहिँ अलायन्स बनाएर जाउँ। प्रत्यक्षमा चाहिँ अलिक केही सिटहरू बढी हामीले उठाउँछौँ र त्यसरी बढी भन्नुको मतलब केही सिटहरू तपाईँहरूले छुट्याउँ, समानुपातिकलाई कम्पन्सेट गर्ने गरेर छुट्टै छुट्टै पार्टी अगाडि बढौँ। त्यो गर्दा पनि राम्रो हुन्छ, किनभने तपाईँहरूलाई व्यवस्थापन त्यो भित्र पदाधिकारीहरूको व्यवस्थापन चाहिँ केन्द्रीय समितिमा व्यवस्थापन, तलदेखि माथिसम्म व्यवस्थापन तपाईँहरूलाई अप्ठ्यारो झन्झट लाग्छ भने अलग अलग पार्टी जाउँ। समानुपातिक सबै हामी भनिदिन्छौँ, उज्यालो नेपालको समानुपातिक राष्ट्रिय स्वतन्त्र पार्टीलाई आउँछ र प्रत्यक्षमा हामीलाई यो ठाउँमा जितौँ भनेर अगाडि बढौँ। यो अलायन्स जस्तो हुन्छ, दुईटै पार्टी छलफल गर्छु भन्नुभयो। 11 बजीतिर हामीले त्यो कुरा गरेका थियौँ, फोनमै कुरा गरेको थियौँ, 2 बजीतिर उहाँले ब्रेक भयो भन्ने कुरा भयो। अरू सैद्धान्तिक विषय चाहिँ धेरै कुरा थिएन। सैद्धान्तिक विषय चाहिँ केही विषयहरू पनि थियो। चाहिँ यो तराईका साथीहरूले, फरवर्डका साथीहरूले, उता पश्चिमका साथीहरूले यो सङ्घीयताको विषयमा के हो प्रश्न हुनुपर्छ भन्ने थियो। त्यो सहमतिमा सङ्घीयताको विषय आएको थिएन र केही विषयहरू संविधानका विषयहरूमा केही प्रश्न हुनुपर्छ, त्यो एउटा पूरक सम्झौता गर्नुपर्छ भने त्यसमा उहाँहरूको पनि सहमति हुन्छ, यसमा अगाडि बढ्ने नै भन्ने थियो। र कसरी त्यो चाहिँ यो बिचमा धेरै कुराहरू नभएपछि ब्रेक भयो। त्यो ब्रेक भएको चाहिँ मैले उहाँलाई पटक पटक मैले फोन पनि गरेँ, फोन गरेर चाहिँ उहाँले फोन पनि उठाउनु भएन। त्यसपछि यो मिडियामा पनि आयो। यो कुनै हामीले माग राखेर डिमान्ड राखेर ब्रेक भएको चिज होइन। मैले किन डिमान्ड राखेँ त? उपाध्यक्ष मानेर जान्छु भनेकै थिएँ। हाम्रो केही केन्द्रीय समितिका साथीहरूले त्यहाँ समायोजन गर्ने विषय थियो, उहाँहरूले गर्ने कुरा छँदै थियो। भनेपछि उहाँलाई त्यो अप्ठ्यारो किन पर्यो भन्ने कुरा चाहिँ मैले पनि चाहिँ म पनि आश्चर्यचकित परेँ पछि। अनि के को लागि उहाँहरूले यो ब्रेक गर्नुभयो? मैले ब्रेक गरेको त होइन। मैले पछि पनि उहाँहरूलाई फोन गरेर भने के भएको भनेर फोन गरेँ, कसैले पनि फोन उठाएन। त्यो भएको हुनाले यो कसैको एउटालाई प्रधानमन्त्री मान्छु भनेर गएको, एउटालाई पार्टी सभापति मान्छु भनेर गएको मान्छेलाई म पनि एउटा चाहिँ तिनजना मध्येमा एउटा सशक्त चाहिँ नेताको रूपमा, सशक्त व्यक्तिको रूपमा त म पनि एउटा स्थापित व्यक्ति हो नि त। मैले त सबै कुरो छोडेर गएको हो नि त, पार्टी छोडेर गएको, पार्टीलाई मर्ज गरिदिएको। भनेपछि यसमा मैले चाहिँ के बार्गेनिङ गरेँ त? हामीले कुनै बार्गेनिङ गरेको थिएन। यो चाहिँ सहमति ब्रेक हुनुमा कम्प्लिटली उहाँहरूकै आन्तरिक कुरा हो। उहाँहरूले के सोच्नुभयो, कहाँबाट के दबाब आयो त्यो थाहा भएन।
त्यो हिसाबले उहाँले रिजेक्ट गर्नुभयो। धन्यवाद।